हामीले खोजेको र हामीले रोजेको नै महेश दाई हो कि होइन। हामीले अरू त्यो पर्यटकहरूलाई भर्खर आएको भर्खर बच्चा जस्तो मान्छेलाई भोट दिनु त हुँदै हुँदैन।
आजभन्दा अगाडिको चाहिँ चुनावमा हामीले चाहिँ अलिकता गल्ती गर्दाखेरि हामी 4-5 वर्ष पछाडि परेका छौँ, पछितो भएको छ।
पछुतो भयो अहिले,
अब पनि हामीले गल्ती गऱ्यौँ भने हामी 10 वर्ष पछाडि जान्छौँ, हाम्रो चाहिँ विकास हुँदैन। त्यो महेश बस्नेतलाई ल्याउनै पर्छ जसरी भए पनि, हाम्रो चाहिँ कुरा त्यो छ।
नयाँ आएको पार्टी खरे होला भन्छन्, के हो यो?
अनि त्यो नयाँ पार्टीसित हामीलाई सम्बन्ध भएन, हाम्रो चाहिँ एकै रड छ, महेश बस्नेत। टाढाको देउताभन्दा करेसाको भूतै काम लाग्छ भन्छन् होइन, त्यसैलाई हामीले ल भूतै सम्झौँ, महेश बस्नेत चाहिन्छ हामीलाई।
हाम्रो यो टोलवासीमा नि हामीले सक्ने सहयोग हामी गर्छौँ। हाम्रो स्थितिमा चाहिँ हामीले देखेको छौँ कि हामीलाई महेश बस्नेतलाई विजय गराउनु, किन उहाँको विकासको लहर ल्याउने काम गर्ने सक्ने शक्ति भएको मान्छे हुनाले हामीलाई उहाँदेखि विश्वास छ।
किन विजय गराउने भन्नुहोस्?
हाम्रो यो टोललाई नि हजुरको यो बनाइदिने नि, यो टोल यो करिडोर उहाँले चाहिँ उद्घाटन नगर्ने भएदेखि हाम्रो बन्दैन थियो। हामी यहाँ 3 फिटे बाटोमा हिँडेको हिँडे हुन्थ्यौँ, यो 20 फिटे पनि आउँदैन थियो, करिडोर पनि आउँदैन थियो। त्यसले गर्दाखेरि यसपालि हाम्रो के छ भन्छ भनेदेखि जुनसुकैले जसको जाओस् जाओस्, हाम्रो नेता चाहिँ हाम्रो महेश मात्रै हो।
आधार के हो? आधार
महेश बस्नेत मात्रै हो, अरूबाट हाम्रो विकास हो। अब यहाँ पुल बनाउनु बाँकी छ हजुर, हाम्रो पहिलेदेखि अब गइरहेका छौँ हजुर, हामी उसमा छौँ, यहाँ त उसमा छ।
त्यसै गरी बाँकी छ यो अधुरा विकास निर्माणका कामहरू पुरा गर्नलाई हाम्रो महेशजीले जित्नुपर्छ, जसरी जे गरी जित्नुपर्छ क्षेत्र नम्बर 2 मा। अनि विकास निर्माणका कामहरू पुरा हुन्छ।
अरू पार्टीले गरेनन्,
कसैले नि गरेको छैन।
अरू पार्टीमा भनेको
अहिले विकास गर्ने उहाँ नै हो, अहिले पनि उहाँले जितेर सबै अपुरा कामहरू पुरा गर्नुहुन्छ।
खै हाम्रो मान्यज्यूलाई स्वागत गरौँ। ल टिका लगाइदिनु, टिका।
राम्रो गर्नुहोस् होइन, अब ठिकै छ।
जित पक्का छ?
पक्का छ, विजयी भव।
किन जिताउने?
विकास पाइने सबै सहयोग गर्नेलाई जिताउनु त हो नि बाबु।
नेकपा एमाले
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्न सक्ने बोल्न सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदियो।
उहाँलाई फुलमालाले उहाँलाई स्वागत गरिएको छ। हामी देखिरहेका छौँ यतिखेर स्वागत गरिरहेका छन्, यतिखेर हामी देखिरहेका छौँ उहाँका।
चाहिँ हजुरले यहाँबाट जित्नु पर्यो। ल
जित्छौँ सर,
हामी उहाँ त झन्
अलिकता परसम्म जाउँ कि भन्ने थाहा छ।
थाहा छ नि, पुल ड्रइङ डिजाइनहरू अड्केको छ, यो कोरिडोर र यो अलिकति उकालो बाँकी त हो नि। यो म एकदम दुई तिनचोटि आइसकेको छु म।
हामी भनौँला नि, किनभने कोही पनि छैन, किन जानु त अहिले?
यो मेरो जिम्मा भयो,
सबै थाहा छ।
म नहुँदा नि मैले नै गरेँ हो, म हुँदा नि मैले गरेँ।
यतिखेर भक्तपुरमा दही खुवाएर के छ उम्मेदवार तपाईँ घरमा आउनुभएको छ, नेपालका एमालेका सचिव महेश बस्नेत हुनुहुन्छ। भक्तपुर क्षेत्रमा दुईबार के छ अपेक्षा?
अपेक्षा हाम्रो उहाँलाई सकेसम्म चाहिँ हामी ल्याउनेमा छौँ, जसरी हुन्छ। उहाँ हुनु भएन भने हामीलाई गाह्रो छ। आजभन्दा अगाडिको चाहिँ चुनावमा हामीले चाहिँ अलिकता गल्ती गर्दाखेरि हामी 4-5 वर्ष पछाडि परेका छौँ, पछितो भएको छ।
पछुतो भयो अहिले,
अब पनि हामीले गल्ती गऱ्यौँ भने हामी 10 वर्ष पछाडि जान्छौँ। त्यो हाम्रो चाहिँ कहीँ के भनौँ, त्यो हाम्रो चाहिँ विकास हुँदैन। त्यो महेश बस्नेतलाई ल्याउनै पर्छ जसरी भए पनि, हाम्रो चाहिँ कुरा त्यो छ। त्यति हजुर।
यसपालि चाहिँ अब भक्तपुर क्षेत्र 2ले महेश बस्नेत ल्याउनै पर्छ,
ल्याउनै पर्छ। नल्यायो भने भक्तपुर क्षेत्रको विकास हुँदैन। देखियो, सबैको कुरा देखिसक्यो होइन। त्यस भएर जसरी भए पनि हामीले ल्याउनु पर्छ उहाँलाई।
नयाँ आएको पार्टी खरे होला भन्छन्, के हो यो?
अनि त्यो नयाँ पार्टीसित हामीलाई सम्बन्ध भएन, हाम्रो चाहिँ एकै रड छ, महेश बस्नेत।
जन्मिनु भएको यहाँकै
भक्तपुर 2 नम्बरको विकास गर्नु छ भने, भक्तपुर जिल्लाको विकास गर्नु छ भने महेश बस्नेतलाई ल्याउनै पर्छ। टाढा एउटा उखान छ नि, बाबुबाजेहरूले भन्छन् नि, टाढाको देउताभन्दा करेसाको भूतै काम लाग्छ भन्छन् होइन। त्यसैलाई हामीले ल भूतै सम्झौँ, महेश बस्नेत चाहिन्छ हामीलाई। किनभने पूजा त गएर करेसामै गर्छौँ नि हामी, पहिला टाढा त जाँदैनौँ, बुझ्नु भएन के? त्यस भएर करेसाको भूतैलाई हामी चाहिँ मान्छौँ, पुज्छौँ, भोलि गएर झगडा गर्छौँ। भोलि
होस् नहोस् थाहा छैन, तर पनि आफ्नो भनेको आफ्नै
आफ्नो भनेको आफ्नै हो। एउटा कुरा के हुन्छ भने म पनि सम्पन्न मान्छे हो, मेरो घर उहाँ कहाँ छ, दाजुभाइ त छन् नि मेरा, थुप्रै दाजुभाइ छन्। म बिरामी
यही नै
हाम्रो चाहिँ शुभकामना, विजयको शुभकामना छ। हाम्रो यो टोलवासीमा पनि हामीले सक्ने सहयोग हामी गर्छौँ। हाम्रो स्थितिमा चाहिँ हामीले देखेको छौँ कि हामीलाई महेश बस्नेतलाई विजय गराउनु किन उहाँको विकासको लहर ल्याउने काम गर्ने सक्ने शक्ति भएको मान्छे हुनाले हामीलाई उहाँदेखि विश्वास छ।
किन विजय गराउने भन्नुहोस्?
ल धन्यवाद। नयाँ पार्टी भने हामीले चिन्दैनौँ, थाहा छैन त्यो कुरा।
हामीले खोजेको र हामीले रोजेको नै महेश दाइ हो कि होइन? हामीले अरू त्यो पर्यटकहरूलाई भर्खर आएको भर्खर बच्चा जस्तो मान्छेलाई भोट दिनु त हुँदै हुँदैन।
हाम्रो यो टोललाई नि हजुरको यो बनाइदिने नि, यो टोल यो करिडोर उहाँले चाहिँ उद्घाटन नगर्ने भएदेखि हाम्रो बन्दैन थियो। हामी यहाँ 3 फिटे बाटोमा हिँडेको हिँडे हुन्थ्यौँ, यो 20 फिटे पनि आउँदैन थियो, करिडोर पनि आउँदैन थियो। त्यसले गर्दाखेरि यसपालि हाम्रो के छ भन्छ भनेदेखि जुनसुकैले जसको जाओस् जाओस्, हाम्रो नेता चाहिँ हाम्रो महेश मात्रै हो।
आधार के हो बुवा? आधार
महेश बस्नेत मात्रै हो, अरूबाट हाम्रो विकास हो। अब यहाँ पुल बनाउनु बाँकी छ हजुर, हाम्रो पहिलेदेखि अब गइरहेका छौँ हजुर, हामी उसमा छौँ, यहाँ त उसमा छ,
त्यसै गरी बाँकी छ। यो अधुरा विकास निर्माणका कामहरू पुरा गर्नलाई हाम्रो महेशजीले जित्नुपर्छ, जसरी जे गरी जित्नुपर्छ क्षेत्र नम्बर 2 मा। अनि विकास निर्माणका कामहरू पुरा हुन्छ।
अरू पार्टीले गरेनन्,
कसैले नि गरेको छैन।
अरू पार्टीमा भनेको
अहिले विकास गर्ने उहाँ नै हो। अहिले पनि उहाँले जितेर सबै अपुरा कामहरू पुरा गर्नुहुन्छ।
खै हाम्रो मान्यज्यूलाई स्वागत गरौँ। ल टिका लगाइदिनु। टिका।
बाको भोट है उहाँ चाहिँ।
हामी बाको भोटर मान्छे।
पुल एउटा र बाटो बाँकी छ, गरौँला है, यति त बाँकी छैन अब।
ल ल।
ए भनेपछि बाटो यति मात्र अब बन्न बाँकी,
एकदम थोरै थोरै मात्रै छ, खास अधिकांश भएकै छ। यहाँ पुल पनि ड्रइङ डिजाइन भइसकेको छ। अर्थ मन्त्रालयले बजेट अहिले नदिएर विशेष गरी यो जेनजी मुभमेन्टपछि रोकिया छ। जो उहाँहरूको माग यो बाटो, यो पुल र लगभग यहाँ 300 मिटर जति बाटो होला, 300 मिटर पनि छैन, 200 जति होला।
अब यो पुरा गर्नुहुन्छ?
यो त सहयोगै भइहाल्छ नि, हात्ती छिरे पुच्छर अड्के जस्तो भएको छ, जस गर्छौँ हामी है।
जनताहरूको गुनासो नै यही छ है भनेपछि।
गुनासो भन्दैन, अपेक्षा, किनभने 3 वर्ष तपाईँ नभएर रोकिया छ, अब गर्नु पऱ्यो भन्ने छ होइन त जनताको।
अपेक्षा,
के छ अब तपाईँको उम्मेदवार घरमा आउनु भएको छ, के भन्नुहुन्छ तपाईँ जेनजी हुनुहुन्छ?
उम्मेदवार उहाँ हुनुहुन्छ महेश दाइ हाम्रो, उहाँको विजय सुनिश्चित छ भक्तपुर 2 मा। किन भन्दाखेरि हामीले खोजेको र हामीले रोजेको नै महेश दाइ हो कि होइन? हामीले अरू त्यो पर्यटकहरूलाई भर्खर आएको भर्खर बच्चा जस्तो मान्छेलाई भोट दिनु त हुँदै हुँदैन। किन भन्दाखेरि उसले जसको हामी युवा पुस्ताको माइन्ड भड्काएर मात्रै उसले यो मिडिया म्यानिपुलेसन गरेर मात्रै जितेको हो होइन? मन चाहिँ हाम्रो महेश दाईलाई हो होइन, भोट पनि महेश दाईलाई हो। यो युवा पुस्ताहरूले पनि उहाँलाई नै खोज्नुहुन्छ।
किन जिताउनु भएन तपाईँहरूले खासमा? योभन्दा अगाडि महेश दाईलाई किन
होइन? त्यो बेलामा त सबैजना मिलेर उहाँलाई पनि भोट दिएको, तर गठबन्धन थियो त्यो बेला, हो कि महेश दाई? त्यो बेला मात्रै हो, बिट्रे गरे हो महेश दाईलाई त्यो बेला। यसपालि त्यस्तो हुँदैन, यसपालि हुँदैन, किनभने विकास।
खै हाम्रो मान्यज्यूलाई स्वागत गरौँ। ल टिका लगाइदिनु।
ल।
टिका।
बाको भोट है उहाँ चाहिँ।
हामी बाको भोटर मान्छे।
हस्।
म चाहिँ फेरि हजुरको
ए हस्।
के छ दिदी?
केही छैन।
उहाँ चाहिँ सानो समानुपातिक उम्मेदवार।
ए हजुर।
नारायणी खनाल, उहाँ चाहिँ मेरो मिसेस। हस्।
ल ठिकै परिन्छ क्या।
ल। ए हस्।
अलिक समयको बेला।
हस् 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 हस्। दाइ दाइ ठिक छ दाइ, आराम दाइ। हस्, धन्यवाद।
भोलिपर्सि हामी जाउँला, भोलिपर्सि जितेपछि हामी नमस्ते गरौँला।
ए हस् हस्। सधैँ गरिहाल्छ नि। रानीले राजालाई अरूको पो राजा, मेरो त पोइ नै हो नि हुन्छ, तपाईँले मेरो त सम्मान्य दाइ नै हो नि। हस् हस्। निकै राम्रो रेस्पोन्स हामीले प्राप्त गरेका छौँ। 3 वर्ष हाम्रो जुन ग्याप भयो यो क्षेत्रमा, 5 दलीय गठबन्धनको कारणले हामी थोरै भोटले पराजित भयौँ।
अहिले आजको घर दैलोमा चाहिँ नि एकदम धेरै राम्रो रेस्पोन्स भएको छ। त्यसै पनि एउटा फेरि हाम्रो बलियो वडा हो, किनभने दुईपटक हामीले यहाँ वडा अध्यक्ष उठेर विकासको लहर हामीले, हस् धन्यवाद। अनि 2 वर्ष दुई कार्यकाल हाम्रो यो वडा अध्यक्ष जितेको वडा हो यो। धेरै राम्रो छ यहाँ।
जस्तो विकासको आधार हेर्ने भने भक्तपुर क्षेत्रमा 2 हेर्ने भन्ने बित्तिकै जनताको मनमा महेश बस्नेतको याद आउँछ। यदि भोलि चुनावमा के कस्तो प्रतिक्रिया आउला तपाईँलाई के लाग्छ दाइ?
अब विकास भने यो नेभर इन्डिङ प्रोसेस भन्छ होइन। विकासको गति चाहिँ नि जति बढ्दै गयो त्यति विकासको पनि उन्नत स्तरको अथवा त्योभन्दा थप विकासको माग हुँदो रहेछ। अब सडक बनेपछि रोजगारी माग्ने होइन, जीवनस्तर सुधार्ने कुरा चाहियो होइन। अब नर्मल शिक्षाको भौतिक पूर्वाधार सकेपछि युनिभर्सिटीहरू चाहिने, स्वास्थ्य क्षेत्रका पूर्वाधार सकेपछि स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिने होइन। अहिले पनि अब कटौँझेमा लगभग धेरै सडकहरू, धेरै पूर्वाधारहरू बनेको छ, स्कुलहरू बनेको छ, पार्कहरू बनेको छ, जिम ओपन जिमहरू बनेको छ होइन। अब चाहिँ नि यहाँ अहिले पनि एउटा कोरिडोर छ, घट्टे खोला कोरिडोर, त्यसले चाहिँ अहिले पनि दुःख दिइरहेछ। त्यो चाहिँ त्यो हामीले बजेट विनियोजन गरे पनि काम पुरा भएको छैन, अब त्यसलाई पनि पुरा गर्नुपर्ने छ। अब विकास हेर्नु नि, यता ओपन स्पेसदेखि सबै सदुपयोग गरेर पार्कहरू होइन, ओपन जिमहरू सबै बनेका छन्। यो सुशीला भैरव थानको चर्चित मन्दिर हो यो होइन। भूकम्प पछाडि यी मन्दिरहरू पुनर्निर्माण भएका छन्। जे होस् सबै पूर्वाधारका अलमोस्ट काम भएको छ। अब अर्थतन्त्रको विकास गर्ने, युवाहरूलाई रोजगारीको अवस्था सिर्जना गर्ने, स्मार्ट सिटी, प्राणी उद्यान, रङ्गशाला लगायतका चिजहरू निर्माण गर्ने। हजुर आराम हो। ल नमस्कार, नमस्कार। आराम छ नि?
अस्ति मैले अङ्कलसँग कुरा गरेको छु, केही छ त भन्नु,
हजुर, छैन, शुभकामना।
जितिहाल्नुहुन्छ नि होइन?
हस् धन्यवाद।